भुन्टी टेलिसिरियलको 278औं भागपछि 279औं एपिसोडको बारेमा हामी यहाँ भविष्यवाणीको चर्चा गर्न गइरहेका छौँ। जब भुन्टीले 278औं भागमा घर परिवारको समाजमा जब घटेको घटनालाई प्रस्तुत गरेको छ विस्तृत रूपमा, त्यसपछि 279औं एपिसोडमा के हुन्छ भन्दा बारेको हामीले यो भिडियोलाई प्रष्ट रूपमा हामीले चर्चा गरेर भविष्यवाणी गरेका छौँ। किन भन्दाखेरि जब एउटा घरमा जब आफ्नो श्रीमानले आफ्नो श्रीमतीप्रतिको विश्वास र जब विश्वास गरिसकेपछि आफूसँग भएको सम्पूर्ण जे जति जेठा भएका सबै सम्पत्तिहरूलाई श्रीमतीको नाममा गर्छ र श्रीमतीले भित्रभित्रै खेलेको खेललाई जब श्रीमानलाई थाहा हुँदैन, जब श्रीमानले आँखा चिम्लेर श्रीमतीको नाममा सबै सुम्पिदिन्छ, त्यसपछि श्रीमतीको कालो करतुतभित्र श्रीमानलाई थाहा हुँदैन। जुन श्रीमतीको माया ममताभित्र लटपटिएर ऊ बसिराखेको मान्छेलाई जब एक्कासी श्रीमतीले आफ्नो सबै सम्पूर्ण सम्पत्ति लिएर जब अर्को केटासँग भाग्छ, त्यतिखेरको पीडालाई दर्शाएको देखिन्छ। र अर्को केटासँग भागिसकेपछि यता श्रीमान जाँडले लट्ठै परेर जब हिँडिराखेको हुन्छ, जाँडको मात्र नसाको तालमा बेहोसी अवस्था जस्तो हिँडिराखेको हुन्छ, तिनै बेला अर्का श्रीमानका उसका साथीले जब भेट्छ, जब भेटेपछि दुवैजना श्रीमानहरूको हालत उही हुन्छ। जब दुवैजनाको श्रीमानको हालत उही भइसकेपछि उनीहरू एक आपसमा सम्हालिने प्रयास गर्छन्, तर सम्हालिन गर्दा गर्दै खोज्दा खोज्दै जब झन् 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 समस्याको जटिलता देखिन्छ, तिनै बखतमा भुन्टी जब आफ्नो घरमा आफ्नो श्रीमानको कारणले ऊ श्रीमानको दुःख पीडाका कारणले ऊ आफ्नो श्रीमानको घरबाट ऊ छोडेर ऊ बाहिर अरू कहाँ गएर बस्ने निदो गर्छ। तर नभई लास्टमा उसले आफ्नै ससुरासँग बस्छ। ससुरासँग बस्दाखेरि जुन श्रीमानले गर्ने व्यवहारलाई अलिकति राम्रो देखिन्छ, त्यसपछि आफ्नो श्रीमानलाई तडपाउनको लागि भुन्टी आफ्नो ससुरा बा कहाँ गएर लुकेर बस्छ। जुन लुकेर बसेको कुरा श्रीमानलाई थाहा हुँदैन, जुन कुरा भुन्टीका दाइ र भुन्टीका ससुरा बाहेक अरूलाई थाहा हुँदैन। तिनै बखतमा अब भुन्टीका ससुराले अब छोरो अथवा भुन्टीको श्रीमानलाई अब दुःख नदिउँ, योभन्दा धेरै दुःख दिनु हुँदैन, दुःख दियो भने भोलिको कन्डिसनमा अझै अनर्थ हुन सक्छ भन्ने जुन प्रस्तुत गरेको देखिन्छ। जुन प्रस्तुत गरेको देखे पनि त्यसमा अझै उहाँका भुन्टीका दाजु अथवा भुन्टीका अर्का आफ्नो ज्वाइँका जेठानले अझै दुःख दिनुपर्छ, मेरी बहिनीलाई योभन्दा धेरै दुःख दिएको छ भन्दै प्रस्तुत गरेको देखिए तापनि अझै यता भुन्टीका आफ्नै दाजु भाउजूको छुट्टै कहानी लेखिएको छ। जुन छुट्टै कहानीमा यस्तो छ कि जुन आफ्नो ससुरालीमा बस्दाखेरि आफू र आफ्नो बहिनीलाई मार्ने खालको सम्भावना जुन देखाएको छ भुन्टीका दाजु र भाउजूलाई, अनि त्यसपछि भुन्टीकी कि भाउजूकी सानी आमाले, अनि त्यसपछि जब चिठीमा लेखेर छोडेको हुन्छ उसले, अनि त्यसपछि जब उनीहरू त्यहाँबाट भाग्छन् र भागेर ती भुन्टीकी के भाउजू जब भुन्टीकी घर अथवा आफ्नो घरमा आउँछ र जब आइसकेपछि कहाँ छन् त मेरा श्रीमान भनेर खोज्छन्। जब खोज्दाखेरि धेरै बाध्य भएर ती भुन्टीका आमा बाउले ती तपाईँको श्रीमान यहाँ छ भनेर भनिदिन्छ। अनि त्यस्तिकैमा उनीहरूको सासू ससुराहरू बिचमा सम्धि भेटघाट पहिलोचोटि हुन्छ। जुन पहिलोचोटि भेटघाटमा उहाँहरूले आफ्नो सम्धिलाई बस भन्दाखेरि पनि जब सम्धिले बस्नु नमानेपछि त्यसपछि छक्क पर्छ र आफ्नो बुहारीलाई आफ्नो बुबालाई सम्झाइदिनको लागि अनुरोध गर्छ। तर के लाग्थ्यो र त्यतिकै उनीहरूले गल्फती गर्दा गर्दा नै समय बितेको पत्तै हुँदैन। त्यसरी नै अगाडि बढाएको जस्तो देखिन्छ यो एपिसोडमा जुन भुन्टीको 279औं एपिसोड यस्तै प्रकारको देखिन्छ।